त्यो खाने पानीले चाहिँ दिगो कसरी बनाउन सकिन्छ हैन? उहाँ त आफै भौतिक हैन, ऊर्जा पनि भएको हिसाबले सहरी विकास पनि उहाँले सम्हालेको हुनाले उहाँ मार्फत छोटो समय भए पनि सबै कुराहरू मिलाउन सकिन्छ, तर टाउको मिलाउन गाह्रो हुने। त्यसमा चाहिँ पार्टीको अध्यक्ष को बन्ने? अहिले श्रम संस्कृति पार्टी फरक दर्ता भए तापनि भोलि देशको समस्याले गर्दाखेरि एक ठाउँमा आउनुपर्ने स्थिति छ नि त। विराट विशेष गरेर राजनीतिक भेटघाटमा चाहिँ म अलिक व्यस्त रहेँ। विशेष काठमाडौँ बसेर निकै लामो भयो। त्यस पछाडि अहिले पनि निरन्तर सबै साथीभाइहरूसँग के गर्ने कसो गर्ने, यो जेनजी विद्रोह पछाडि अब राजनीतिक उथलपुथल छ, अब यसले चाहिँ कसरी यो देशलाई चाहिँ अगाडि बढाउने भन्ने कुरामा चाहिँ एकदम भेटघाटमा चाहिँ तीव्र रूपमा हाम्रो चलिरहेछ।
अहिले उज्यालो नेपालको यो अभियानमा हुनुहुन्छ। यो अलिकति चाहिँ पछिल्लो समय राजनीतिक हिसाबमा हेर्नुपर्दा निर्वाचन आयोगको जुन एउटा क्रम सङ्ख्या हेर्दा काँचो दलको रूपमा धरानका मेयर हर्क साम्पाङको पछाडि कुलमान घिसिङज्यूको जुन उज्यालो नेपाल भन्ने यो दल दर्ता भएको छ, यसको गतिविधिमा चाहिँ सक्रिय हुनुहुन्छ। के छ पूर्वमा अहिले?
विशेष गरेर यो उज्यालो नेपाल अभियान चाहिँ पहिलोदेखि गरौँ भन्ने एउटा थियो होइन, र छलफलमा थियौँ पनि हामी। उज्यालो नेपाल चाहिँ एउटा अभियानको रूपमा मात्र लाने भन्ने थियो। तर जब जेनजी विद्रोह पछाडि चाहिँ अब यो पुराना पार्टी र पुराना नेताहरूको चाहिँ विकल्प खोज्ने कि भन्ने खालको एउटा जनतामा एउटा त्यो आक्रोश आइसकेपछि चाहिँ दल चाहिन्छ, दलबाट मात्र पनि फेरि पनि अब देशको नेतृत्वमा पुगिने भयो होइन। नेतृत्व राम्रो भयो भने मात्र देश चाहिँ परिवर्तन हुने भयो, समृद्ध हुने भयो। सबैको कुरा के हो भन्दाखेरि किन देश विकास भएन, किन भ्रष्टाचार मुक्त हुन सकेन होइन, किन समृद्धि देश जान सकेन भन्ने सवालहरू उठ्दाखेरि चाहिँ अब कसले गर्न सक्छ त यो देशको नेतृत्व, त्यो खोजी त गर्नुपर्ने भयो नि त होइन। अब पूर्वमा पनि केही श्रम संस्कृति पार्टी निर्माण गरेर अब हर्क साम्पाङ अगाडि बढिराख्नु भएको छ होइन। र सँगै हामीले धेरै जोड पनि गरेका थियौँ, कुलमान घिसिङ, हर्क साम्पाङ, बालेन्द्र सब मिलाएर लानुपर्छ भन्ने एउटा युवाहरूको दबाब थियो र हाम्रो पनि दबाब हो। मैले आफै पनि त्यो काम भित्रभित्र चाहिँ गरिराखेको थिएँ, तर दुर्भाग्य अब फरक फरक पार्टी बन्यो। त्यसमा हामी तर आत्तिनुपर्ने स्थिति देख्दैनौँ। किन भन्दाखेरि फेरि मोर्चाबन्दी गठबन्धनहरू हुनसक्छ, एकताहरू पनि हुनसक्छ। भर्खरै हिजै मात्र तपाईँहरूले देख्नुभयो, खगेन्द्र सुनार एउटा दलितको लागि दलित भन्ने एउटा अभियानमा हुनुहुन्थ्यो उहाँ होइन। उहाँको पनि हाम्रो पार्टी भन्ने थियो, हाम्रो पार्टी नेपालमा दर्ता भएको थियो, तर उहाँ पनि अहिले कुलमान घिसिङसँगै जोडिने, एउटै चुनाव चिन्ह लिएर होइन चुनावमा जाने भन्ने हिजो संयुक्त पत्रकार सम्मेलन मार्फत उहाँले आह्वान गरिसक्नु भएको छ होइन। र अहिले उज्यालो नेपालको चाहिँ विशेष गरेर बढी चाहिँ डाक्टर इन्जिनियरहरूको टिम छ, त्यसमा बालेनको टिम पनि जोडिएको छ र स्वतन्त्र रहेका होइन तर चर्चित कलाकारहरू जस्तै रिमा विश्वकर्मादेखि लिएर हरेक जोडिनु भएको छ र अझै जोडिने क्रममा हुनुहुन्छ। विशेष गरी अब सुमना श्रेष्ठहरू, रन्जु दर्शनाहरूसँग पटक पटक छलफल चलिराखेको छ। र जेनजी विशेष गरेर सुदन गुरुङको जेनजी युनाइटेड होइन र रक्षा बम लगायतको टिमसँग पनि छलफल जारी छ होइन। त्यसो भएको हुनाले जुन जेनजी विद्रोहले चाहिँ माग गरेको थियो नि, जो शहीद भएका छन्, जो अहिले पनि घाइते छन्, उहाँहरूको त्यो जो आन्दोलनबाट आएको उपलब्धिलाई संस्थागत गर्नको लागि अब पुरानो दल पुरानो नेता नै आयो भने फेरि पनि यो देश विकास समृद्धि हुँदैन। अब नयाँ ढङ्गले लानको लागि चाहिँ सबै एक भएर जानुपर्छ भन्ने एउटा अभियान चाहिँ चलिराखेको छ। र धरानको हकमा पनि अहिले धेरै साथीभाइहरूसँग छलफल चलिरहेको छ। अब कुलमान घिसिङको यो उज्यालो नेपाल पार्टीलाई चाहिँ समर्थन गर्न सकिन्छ भन्ने खालको धेरैको फोनहरू पनि आइराखेको छ। र सँगै यो 14 गते होइन धरानमा आउँदै हुनुहुन्छ उहाँ होइन, कुलमान घिसिङ ऊर्जा भौतिक तथा विकास सहरी विकास मन्त्री हुनुहुन्छ।
कुलमान घिसिङ ऊर्जा मन्त्री, योजना मन्त्री, विकास सहर विकास मन्त्री।
उहाँ आउँदाखेरि चाहिँ सबै मिडियाकर्मी, सबै पत्रकार साथीहरू र सामाजिक सङ्घ संस्थाहरूलाई पनि निमन्त्रणा गर्नुपर्छ भन्ने छ होइन। र विभिन्न दलमा रहे तापनि होइन यो देशलाई, किनभने मन्त्री त सबैको साझा हो नि त, सबै आउन सकिन्छ त्यहाँ होइन। र त्यहाँ चाहिँ अन्तर्क्रिया तथा भेटघाट भन्ने एउटा कार्यक्रम चाहिँ आयोजना भएको छ। त्यो चाहिँ लङ्गालीमा, धरानको लङ्गालीमा 2:30 बजे, 2:30 दिनको 2:30 बजेतिर चाहिँ हामी भेला त्यहाँ हुन्छौँ सबै र विभिन्न समस्याहरू राख्न सकिने भयो। धरानका के के समस्याहरू छन् अनि त्यसको चाहिँ निरीक्षण गर्ने प्रोग्रामहरू पनि छ, जस्तै गोपा क्याम्प निरीक्षण गर्ने भन्ने छ होइन। अनि यहाँ 33 केभी विद्युतले चाहिँ ठुलो असर गरेको छ धरान 15मा, त्यसले कसरी हटाउने त्यो पनि निरीक्षण गर्ने भन्ने छ। र सँगै ढुङ्गे पार्क होइन, जहाँ चाहिँ उहाँको पनि त्यहाँ मूर्ति बनाइएको छ होइन, त्यहाँ पनि अवलोकन गर्ने। र सँगै अरू धरानको मेन भनेको खानेपानी हो, त्यो खानेपानीले चाहिँ दिगो कसरी बनाउन सकिन्छ होइन।
उहाँ त आफै भौतिक होइन, ऊर्जा पनि भएको हिसाबले सहरी विकास पनि उहाँले सम्हालेको हुनाले उहाँ मार्फत छोटो समय भए पनि उहाँ मार्फत गर्न सक्यो भने चाहिँ धरानले चाहिँ एउटा राहत पाउँछ कि होइन। हिजोकाले बोले मात्र तर गरेनन्, तर उहाँले चाहिँ बोल्ने मात्र होइन गर्ने काम पनि गरिराख्नु भएको छ नि त। जस्तै तपाईँको 22 अर्ब पक्यौता अरू मन्त्रीहरूले गर्न सकेका थिएन, तर उहाँ ऊर्जा मन्त्री हुँदाखेरि त्यो कम्तीमा पनि सिस्टममा ढाल्नु भएको छ होइन, विद्युतको बक्यौता उठाउने काम गरिराख्नु भएको छ। र त्यहाँ काठमाडौँको फोहोर मैलाको समस्या थियो उठाउने कुराहरू, र तपाईँको त्यो मेलम्ची खानेमा खानेपानीको समस्याहरू थियो, त्यो सबै समाधान गर्दै उहाँ आइराख्नु भएको छ। त्यसो भएको हुनाले एउटा सक्षम मन्त्री चाहिँ धरानमा आउँदाखेरि धरानको समस्याहरू चाहिँ हामीले राख्न सक्यौँ भने उहाँबाट के हुन्छ कि भन्ने एउटा आशा पनि छ। त्यसो भएको हुनाले सबै धरानवासी बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, सङ्घ संस्थाहरू, पत्रकार साथीहरू, बौद्धिक बुद्धिजीवीहरू सबै उपस्थित भएर धरानको समस्याहरू पनि राख्यो भने होइन हामीले के गर्न सक्छौँ कि भन्ने हो। किनभने धरान हाम्रो हो र धरानले राम्रो बनाउनको लागि हामी सबै एकजुट भएर अगाडि बढ्नु पर्यो भन्ने कुराहरू छन्।
जेन्टलजी, अब जुन एउटा गजबको प्रसङ्ग पनि छ यो तपाईँले बोल्दै गर्नुहुँदा होइन, जस्तै कुलमान घिसिङ अनि मेयर हर्क साम्पाङ अनि मेयर बालेन शाह लगायतले एकै ठाउँमा राखेर अगाडि बढ्ने हो कि भन्ने कुरा गर्नुभयो।
हजुर।
यो बिचमा म त्यसमा चाहिँ प्रयास पनि गरिरहेको थिएँ भन्दै हुनुहुन्थ्यो। यो के भयो र फाल्टै दल दर्ता गर्नुपर्ने अवस्था आयो र किन मिल्न सकेन तिनजना?
यो चाहिँ के देखिन्छ भन्दाखेरि सबै कुराहरू समस्यालाई समाधान दिनको लागि र नेपालको विभिन्न समस्याहरू छ, त्यो समस्याहरूलाई उठान र यसले कसरी बैठान गर्ने भन्ने कुराहरूमा सबै उत्तिकै जिम्मेवार छौँ होइन, हामी पनि छौँ, उहाँहरू पनि हुनुहुन्छ, सबै छौँ। तर यो मिल्ने कुरामा चाहिँ के हुँदो रहेछ भन्दा यो टाउको मिलाउन चाहिँ गाह्रो हुँदो रहेछ क्या। अरू सबै कुराहरू मिलाउन सकिन्छ तर टाउको मिलाउन गाह्रो हुने, त्यसमा चाहिँ पार्टीको अध्यक्ष को बन्ने भन्ने कुराले चाहिँ अलिकति अड्केको देख्छु म चाहिँ होइन। तर त्यसलाई भन्दा पनि यो देशको समस्यालाई चाहिँ हामीले बुझेर मिलेर जानुको विकल्प चाहिँ छैन होइन। अझै के बिग्रिएको छैन, अझै छलफलहरू जारी छ, अघि मैले भनिसकेँ। मिल्नुको विकल्प छैन। मिलेन भने चाहिँ के हुन्छ भन्दाखेरि पुरानो पार्टी र पुरानो नेता नै फेरि जितेर आउँछ चुनावमा। त्यस पछाडि फेरि पनि हामीले योभन्दा विकराल शास्ति चाहिँ भोग्नुपर्ने स्थिति आउँछ नेपाली जनतामा र हामीमा होइन, र देशले पनि मुक्त पाउँदैन क्या। त्यसले गर्दा नयाँ आयो, अलिक सक्षम आयो भने चाहिँ अलिक नयाँले त्यो ऊर्जावान पनि हुन्छन्, उहाँले नयाँ ढङ्गले पनि अगाडि बढाउन सक्छ भन्ने हो। फेरि पनि पुरानो पार्टीहरू नै आयो भने उनीहरूको सरकार बन्यो भने हिजो जेनजी विद्रोहमा जुन भएको छ नि उहाँलाई फेरि जेल हाल्ने, जेल कोच्ने विभिन्न समस्याहरू आउन सक्छ। त्यसले गर्दाखेरि मिल्नुको विकल्प छैन। तपाईँको प्रश्नमा नमिल्नु कारण चाहिँ मैले अघि भने त्यो टाउको अब को अध्यक्ष हुने कि भन्ने समस्याले अलिकति अल्झेको कि भन्ने मलाई लाग्छ। तर त्यो अध्यक्षभन्दा पनि समस्यालाई समाधान गर्नको लागि मिल्नुको विकल्प चाहिँ देखिँदैन।
र अर्को कुरा यहाँले एउटा दाबी पनि गर्नुभयो, उज्यालो नेपालमा बालेन शाह पनि हुनुहुन्छ,
उहाँको टिम हुनुहुन्छ,
उहाँको टिम हुनुहुन्छ, उहाँ होइन।
उहाँ होइन।
अब एक प्रकारले अब सङ्गठन विस्तारकै क्रममा हर्क साम्पाङ अगाडि बढिरहेको बेला तपाईँहरू पनि लागिरहनु भएको छ। अब तपाईँहरूको सङ्गठन विस्तार चाहिँ पूर्वमा कसरी भइरहेछ?
अहिले अघि भने भर्खर अब प्रमाणपत्र पाएको एक साता जस्तो मात्र हुँदैछ होइन। अहिले सबै जिल्लामा चाहिँ एकदम अभियानहरू चलिरहेको छ, छलफल बढी चलिरहेको छ। किन भन्दाखेरि पार्टी बनाउनु ठुलो कुरा होइन, पार्टीलाई स्थापित गर्नको लागि चाहिँ सङ्गठन चाहिन्छ। त्यो सङ्गठन बिना पार्टी चल्न सक्दैन, सङ्गठन बिना चुनाव जित्न सकिँदैन होइन। त्यसो भएको हुनाले अलिक ढिलो हुनुको कारण चाहिँ के हो भन्दाखेरि यहाँ चाहिँ समूह पनि धेरै छन्, विभिन्न खालका जोडिनु खोजेका छन्। अब त्यो छलफल त गर्नै पर्यो, हतार र आवेगमा गर्ने कुराहरू आएन। त्यो छलफलहरू चाहिँ चलिराखेको हुनाले अभियानहरू, पार्टी निर्माणका कामहरू चाहिँ अलिकति ढिलो भइराखेको अवस्था छ। तर धेरै जोडिनु खोजेको हुनाले त्यो जोडेर गर्दाखेरि चाहिँ अझ सहज हुन्छ र अझ छिटो बढ्छ भन्ने हिसाबले चाहिँ अलिक ढिलो चाहिँ भइराखेको छ। तर एकदम छलफल र अभियानहरू, भेटघाटहरू चाहिँ चलिराखेको छ।
तपाईँ अलिकति हर्क साम्पाङको नजिकै पनि रहनु भएको थियो होइन, अब जस्तै उहाँको अभियानहरूमा तपाईँ निकै जोडिनु पनि भएको थियो, तर बिचमा फेरि हर्क साम्पाङबाट ठ्याक्कै कुलमानतिर कसरी पो तपाईँ डाइभर्ट हुनुभयो त?
त्यो चाहिँ के हो भन्दाखेरि अब हर्क साम्पाङलाई हामीले सहयोग गर्दै आएको पनि हो हरेक अभियानहरूमा होइन, अभियान मार्फत। तर जो कि अलिकति पार्टी निर्माण गर्ने क्रममा चाहिँ अलिक छलफलहरू पुगेन कि भन्ने लागेको मलाई पनि। धेरै ठाउँमा त्यहाँ हामी बस्यौँ, छलफल गऱ्यौँ, तर पार्टी बनाएर मात्र हुँदैन क्या, त्यसले चाहिँ दिगो रूप कसरी दिन सक्ने भन्ने कुराहरू हुन्छ।
हजुर,
अब मैले धेरै कुराहरू उहाँसँग पनि उठाएको थिएँ होइन। अब त्यो संरचना कस्तो हुने, अनि सङ्गठनिक पद्धतिहरू के हुने, कसरी हाम्रो नेता कार्यकर्ता अर्थात् हाम्रो सबै इच्छुकहरूलाई व्यवस्थापन गरेर लाने भन्ने कुराहरू चाहिँ मेरो मूल थियो त्यहाँ होइन। त्यो कुराहरूमा चाहिँ अब उहाँले चाहिँ अलिकति स्पष्ट रूपमा अलिकति त्यो नआएको हुनाले चाहिँ अब अहिले जे भए पनि नेपालमा चिनिएको राम्रो कामको हिसाबले अब कुलमान घिसिङ पनि अगाडि अब्बल रूपमै अगाडि बढिराख्नु भएको छ। मेयर हर्क साम्पाङ सरले पनि आफ्नै ढङ्गले गरिराख्नु भएको छ होइन। तर हामीले नयाँहरूलाई गाली गरागर गर्ने भन्दा पनि पुरानाहरूको किन गर्न सकेनन्, किन बिगारे देश भन्ने सवालहरूमा उहाँहरूसँग प्रश्न गर्ने छँदैछ। तर हामी बिचमा चाहिँ त्यो रूपमा नगरिकन अझै पनि अघि मैले भने एक हुँदै जाने भन्ने नै हो। तर उहाँको जुन तपाईँले गरेको प्रश्नमा चाहिँ त्यही नै हो समस्या चाहिँ उहाँमा आउनु भन्ने चाहिँ छ, तर व्यवस्थापनको कुराहरू के भन्ने चाहिँ छैन। सबैले फेसबुक मार्फत आह्वान गर्नुभएको छ होइन।
भनेपछि तपाईँलाई चाहिँ बोलाइयो बोलाउनु चाहिँ,
हाम्रो त पटक पटक छलफल त भएको हो।
तर अब के जिम्मेवारी दिने अथवा केमा उ गर्ने भन्ने कुरा भएन।
एउटा राजनीतिक व्यक्ति भइसकेपछि होइन, एउटा पार्टीमा बसिसकेपछि के हुन्छ भन्दाखेरि काम र जिम्मेवारी पनि खोज्छन् के भनेर अगाडि बढ्ने त, आफू के भनेर चिन्ने त, जहिले अभियन्ताको रूपमै रहँदा त भएन होला होइन।
हो।
त्यसो भएको हुनाले त्यो चाहिँ क्लियर थिएन एक किसिमले भनौँ न होइन। त्यसो भएको हुनाले आउनु चाहिँ भन्नुहुन्छ होइन मेयर सरले, तर व्यवस्थापनको कुराहरू चाहिँ त्यो क्लियर छैन। एक अर्को कुरा चाहिँ के भने उहाँमा समस्या मैले भेटेर पनि भनेको छु, सानो सानो कुराहरू पनि अब फेसबुकमा लेखिहाल्ने होइन। किनभने अब मेयर हर्क साम्पाङ भनेको धरानको अभिभावक हो नि त, मेयर भनेको त सबैको मेयर हो, अभिभावक हो। सानो सानो कुराहरूमा चाहिँ स्ट्याटस नलेखी राम्रो हुन्छ भन्ने हो होइन, राम्रो कुरालाई चाहिँ लेख्दै जाने हो र फेसबुकबाटै उहाँले आह्वान गर्नुहुन्छ होइन। पार्टी चलाउनुको लागि चाहिँ धेरै कुराहरू चाहिन्छ, टिम पनि चाहिन्छ, त्यही खालको टिम पनि चाहिन्छ होइन।
हुन्छ।
अभियानको रूपमा मात्र अब ठिकै हुन्छ, तर पार्टी भन्ने कुरा चाहिँ फरक हो क्या। किनभने हामी आफै पनि एउटा पार्टीमा धेरै बसेर आएको हुनाले के अनुभवहरू छ, 20-22 वर्षसम्म त हामीले निरन्तर होइन राजनीति नै गरेर आएको हो नि त होइन, सामाजिक सेवा नै गरेर आएको हो नि त, अभियन्ताको रूपमा पनि हिँडेको हो नि त। त्यसो भएको हुनाले होला अहिले त्यो माहौल चाहिँ देखिन्छ, तर पछि त्यो दिगो कहिलेसम्म जान्छ होइन। पार्टीमा चाहिँ म भन्ने हुँदैन क्या, हामी भन्ने हुन्छ। हामी भनेर हामी जान सक्नुपर्छ। हामी भन्ने भयो भने चाहिँ सबैले अटाउन सकिन्छ। किन भन्दाखेरि पार्टीमा त जाई दिएर राखेको हुँदैन नि त, अब स्वस्फूर्त आएका हुन्छन्, सबैको त्यत्तिकै महत्त्व हुन्छ, सबैले मिलाएर हामी भनेर हामीले गरेको भनेर जानुपर्ने स्थिति छ। म भन्ने मात्र आयो भने चाहिँ फेरि केपी ओली जस्तो भइन्छ होइन। किन केपी ओलीको विरोध भइराखेको छ त अहिले होइन। त्यसले गर्दाखेरि निरङ्कुशताको विरुद्धमा हामी लागेको हो नि त। त्यसले गर्दा हामी हाम्रो भन्ने खालको चाहिँ एउटा पार्टी बनाउन सक्यौँ भने त्यसले चाहिँ दिगोपन दिन सक्छ। तर म र आत्मकेन्द्रित रूपमा चाहिँ अब पार्टी निर्माण गऱ्यो भने त्यसले चाहिँ फेरि दिगो दिन सक्दैन होइन। पार्टी भनेको भावनामा बगेर हुँदैन, विचारले पार्टी चल्ने हो, विचारले अगाडि बढाउने हो। त्यसो भएको हुनाले चाहिँ हामीले मेचीदेखि महाकालीका सम्मका स्वतन्त्र बौद्धिक होइन जमातहरू चाहिँ एक ठाउँमा उभ्याउने कोसिस हुँदैछ यहाँ अहिले होइन। त्यसो भएको हुनाले विभिन्न अभियन्ताहरू पनि अब जोडिन खोज्दै हुनुहुन्छ। हामीले चाहिँ अलिकति सानोभन्दा विशालै एउटा समुद्र नै बनाएर जाउँ भन्ने हो होइन। र छुट्टिएका साथीहरूले पनि सबैलाई आह्वान गर्दै जोड्दै लाने नै हो। त्यसो भएको हुनाले उहाँ र हामीमा चाहिँ छलफल भएको हो। तर अब त्यो चाहिँ कस्तो भन्दाखेरि अलिकति आउनु भन्ने, तर अब कसरी आउने के गर्ने भन्ने कुरा चाहिँ क्लियर नहुँदाखेरि हामीले विकल्पका अरू पार्टीहरू पनि रोज्नुपर्ने स्थिति आयो होइन, र बनाउनु पर्ने स्थिति पनि आयो।
हजुर।
फेरि चुनाव पनि तोकिसकेको छ, फागुन 21 चुनाव आउँदैछ, सबैले चुनाव लड्नै पर्यो होइन। चुनावमा अब अरू नयाँ र राम्रो आउनु पर्यो। अनि यो जेनजी विद्रोहबाट जति पनि आएका मागहरूलाई सम्बोधन गरेर अगाडि जाने एउटा दल अर्थात् त्यस्ता नेता चाहिँ यो सदनमा पुग्न सकेनन् भने, प्रधानमन्त्री हुन सकेनन् भने फेरि पनि समस्याहरू जहीँको त्यहीँ हुन्छ होइन। त्यो भएको हुनाले अलिकति नयाँ ढङ्गले जानको लागि पनि यो निर्णय लिनुपर्ने स्थिति चाहिँ आएको छ।
तपाईँ त मेयर साहबसँग निकै, हर्क साम्पाङसँग निकै राम्रै तरिकाले छलफलमा रहनु भएको हो नि, होइन र?
छलफलमा म थिएँ र अहिले पनि हामी छौँ, केही बिग्रिया छैन। मैले उहाँको त्यस्तो ऊ पनि भनेको छुइनँ, उहाँले पनि टिमले मलाई भनेको छैन, उहाँको टिमसँग पनि अहिले छलफल त चलिराखेको छ होइन, कसरी जाने भन्ने सवालहरूमा। त्यसले गर्दा कतिपय राजनीति भनेको चाहिँ आफ्नो स्वतन्त्रताको कुराहरू पनि हुँदो रहेछ कि आफूले के ठिक लाग्छ त भन्ने कुराहरू पनि हुन्छ होइन, आफ्नो मनले पनि भन्छ होइन। त्यसले गर्दाखेरि हामी अझै पनि छलफलमा त छौँ।
उज्यालो नेपाल अब कुलमान घिसिङको टिममा अहिले पहिचानवादी मोर्चा सबै त्यतैतिर लागेको हो।
पहिचानवादी मोर्चा डाक्टर महेन्द्र लावतीको सबै टिमै हो र प्रदेश नम्बर 1 पुनर्नामाङ्कन अभियान समिति भन्ने हाम्रो डकेन्द्र सिंह थेगिम दाइको थियो होइन, त्यो टिम अगाडि बढेको छ।
हजुर। हजुर।
नाउपा प्रदेश 1 चाहिँ केही प्राविधिक कुराले छुट्टिनु भएको छ, तर उहाँहरूले पनि जोड्नको लागि छलफल चलिराखेको छ होइन। तर पश्चिममा चाहिँ धेरै चाहिँ हाम्रो रेशम चौधरीको नाउपाबाट चाहिँ थुप्रै मन्त्री भइसकेका, सांसद भइसकेकाहरू चाहिँ आउने तयारीमा छ र उहाँहरूले धेरै मान्छे आफ्नो टिमकोहरू चाहिँ पठाइ पनि सक्नु भएको छ अहिलेको केन्द्र समितिमा पनि होइन, अर्थात् सङ्घीय समिति भन्छ यता। त्यो भएको हुनाले जे होस् टिम चाहिँ मजबुतै बन्दैछ।
अब जस्तै यो जुन उज्यालो नेपालको यो टिममा होइन, ठुल्ठुलै टिम गइरहेको यहाँले भन्नुभयो समितिहरू, जस्तै अब जुन अहिले तपाईँहरू पहिचानवादी मोर्चा एउटा भयो, एउटा पहिचानवादी अर्को यो डकेन्द्र सिंह थेगिमको टिम भयो होइन, को को चाहिँ हुनुहुन्छ त यतिखेर उज्यालो नेपालमा चाहिँ अहिले कस्तो कस्तो मान्छेहरू हुनुहुन्छ अहिले?
हजुर, सबैसँग चाहिँ अब परिचय हुन सकेका छैन होइन। तर अहिले जो 51 टिममा चाहिँ अब नामहरू सर्वजनिक भएको छ, 51 जना छ।
केन्द्रीय सदस्य 51 जना।
त्यसमा चाहिँ तपाईँको धेरै चाहिँ प्राय डाक्टरहरू, इन्जिनियरहरू, अघि मैले भने नि त्यो लाइनकै धेरै हुनुहुन्छ अहिले चाहिँ होइन।
हजुर,
र सामाजिक अभियन्ताहरू पनि अब जोडिने क्रममा पनि छ, उहाँहरू पनि अब आउने कुराहरू चलिराखेको छ। अनि हाम्रो महावीर पुनको टिम पनि त्यहाँ जोडिनु भएको छ होइन। अब नाम तपाईँहरूले त्यहाँ लिस्टमा आएकै छ, तर उहाँहरूको ब्याकग्राउन्ड चाहिँ धेरै चाहिँ डाक्टर इन्जिनियर टिम, उहाँको टिम आउनुभएको छ, पार्लियामेन्टको टिम हो जोडिनु भएको छ।
महावीर पुन चाहिँ होइन टिम चाहिँ, उहाँको टिम चाहिँ जस्तै बालेन होइन, बालेनको टिम होइन, त्यसरी जोडिनु भएको छ। भनेपछि जेनजी विद्रोह पछाडि जन्मिएको दुईटा दल, हर्क साम्पाङको श्रम संस्कृति पार्टी र कुलमान घिसिङको उज्यालो नेपाल, यो दुईटा दलमा चाहिँ अब पछिल्लो समय जेन्टलजी हर्क साम्पाङको टिममा अटाउनु भएन।
हो।
अलिकति यस प्रश्न पारिदिनुहोस् न, ठ्याक्कै किन अटाउनु भएन? धरानको एउटा जल्दो बल्दो नेतृत्व, जल्दो बल्दो एउटा युवा नेता होइन?
होइन, मैले अघि भने त्यो बनाउने क्रममा अलिक स्पष्टता आएन होइन, त्यो स्पष्ट हुनु सक्नु भएन उहाँहरू भनौँ न होइन।
हजुर,
अब हामी त अब 20-22 वर्ष सडकमै छौँ नि त अहिलेसम्म, म कुनै चुनाव लडेको पनि छुइनँ, तर अभियानमा त निरन्तर छु नि त हरेक कुराहरूमा। त्यसो भएको हुनाले अलिक हामी जस्तोले चाहिँ अलिक स्पष्ट चाहिन्छ कि हरेक कुराहरू चाहिँ स्पष्ट भएर जाउँ भन्ने लाग्छ होइन। त्यसो भएको हुनाले अलिक केही बिग्रिएको छैन, अझै एकताका कुराहरू होइन हामीले उठाइराखेकै छौँ होइन। अहिले हामी एक नहुँला, भोलि एक हुने समयहरू आउन सक्छ होइन। त्यसो भएको हुनाले अहिले नै यो त्यो पनि उहाँले म भन्दिनँ, तर छलफलहरू जारी छ।
त्यस्तो नि सम्भावना होला र अब दुईटा दल एक हुन्छ
दुईटा दल होइन, थुप्रै दलहरू पनि एक हुने सम्भावनाहरू छ। जस्तै अघि मैले भने नि, खगेन्द्र सुनारको त हाम्रो पार्टी नेपाल भनेर दर्ता गरिसकेको थियो नि, तर पनि हिजो उहाँले सार्वजनिक रूपमै होइन संयुक्त पत्रकार सम्मेलन गरेर बोलिसक्नुभयो नि त।
चुनाव लड्नका लागि? ओहो
अब हामी मिलेर जाने, एउटै चुनाव चिन्ह लिएर जानु भनेको त नाम पार्टीको फरक भए पनि भोलि त त्यसले चाहिँ के देखाउँछ भन्दा एकतातिर लाँदैछ भन्ने नै हो नि त।
ओहो,
त्यसो भएको हुनाले अहिले श्रम संस्कृति पार्टी फरक दर्ता भए तापनि भोलि देशको समस्याले गर्दाखेरि एक ठाउँमा आउनुपर्ने स्थिति छ नि त होइन, हुन्छ पनि त्यो। किनभने अहिले युथ फोर्स अर्थात् एमालेका युवा सङ्गठनहरूले पनि कार्यक्रम चलिराखेको छ, विभिन्न ठाउँहरूमा झडप भइराखेको छ। अनि विभिन्न फेरि पनि एकात्मकवादीहरू होइन फेरि पनि सलबलाउने स्थिति आउन सक्छ। त्यसले गर्दाखेरि त्यसले टक्कर दिनको लागि एक हुनुपर्ने स्थिति त आउँछ नि त। त्यो भएको हुनाले पार्टी अहिले फरक भए तापनि भोलि मिलेर जानुपर्ने स्थितिहरू चाहिँ आउन सक्छ।
भनेपछि आज जेन्टलजीले एउटा नयाँ कुरा खोलाउनु भयो। जेन्टलजी उज्यालो नेपालसँग जोडिनु भएको रहेछ होइन, र धरानको अभियानमा यो क्षेत्रमा निकै सक्रिय युवा नेतृत्व। अब जेन्टलजी, समग्रमा भन्नुपर्दा एउटा जुन खालको एउटै विचार र सिद्धान्त जस्तो जस्तो देखिने दुईटा पार्टीहरू अब एक हुने नहुने त भविष्यले बताउला होइन।
हजुर
अब आफै आफै सङ्गठन विस्तारको एक प्रकारले होडबाजी नै चलिरहेको छ यतिखेर।
हजुर।
धरानमा ठ्याक्कै भन्नुपर्दा तपाईँहरूको सङ्गठन विस्तार चाहिँ कसरी भइरहेको छ अहिलेसम्म?
यहाँ चाहिँ कस्तो भन्दाखेरि अब त्यो अहिले तत्कालै घोषणा पनि गर्न सकिन्थ्यो, तर हाम्रो कुरा चाहिँ के हो भन्दाखेरि अलिकति बौद्धिक सर्कलबाट अलिक छलफल गरेर विभिन्न अब पार्टीमा होला, पार्टी त धेरै छ, तर पनि स्वतन्त्र पनि धेरै छन् क्या जनताहरू, सबै पार्टीमा आबद्ध छैन नि त। त्यसले गर्दाखेरि साँच्चै पनि यो देशलाई विकास र समृद्धि लानको लागि चाहिँ विभिन्न बौद्धिक वर्गहरूको पनि यहाँ छलफल चलिरहेको छ क्या। उहाँहरूले पनि समेट्नको लागि चाहिँ अलिक ढिला भएको हो। सायद मलाई लाग्छ अबको 8-10 दिनभित्र धरानमा एउटा नगर समिति चाहिँ बन्छ र सँगै जिल्ला प्रदेशमा पनि अहिले तपाईँले थाहा छ त्यो एक समय निकै राम्रो अभियानमा लाग्नुभएका हाम्रो विराज आङदेम्बेलाई अहिले संयोजक कोअर्डिनेटरको रूपमा चाहिँ एउटा संयोजक तोकेर आउनु भएको छ।
हजुर।
उहाँ मार्फत अहिले 14 जिल्लाकै साथीहरूसँग होइन भेटघाट र छलफल पनि चलिराखेको छ। प्रदेश 1 भित्र चाहिँ प्रदेश समिति निर्माण गर्नको लागि चाहिँ केही समय लाग्ला होइन, अलिक किनभने छलफल धेरै बढाउनु पर्ने हुन्छ। तर धरानको हकमा चाहिँ लगभग मलाई लाग्छ अब 7-8 दिनभित्र चाहिँ एक किसिमको टिम फर्मेसन हुन्छ।
चुनाव चिन्ह चाहिँ के छ?
चुनाव चिन्ह चाहिँ चिम भन्छ, बल्ब, बिजुलीको बल्ब आएको छ,
बल्ब, बिजुलीको बल्ब भनेपछि अब जेनजी विद्रोहपछि माटो र चिम जन्मियो
त्यो देखियो।
है। अन्तिममा अब ऊर्जा मन्त्रीज्यू उज्यालो नेपालका अध्यक्ष भन्नुपर्छ, उहाँ धरान 14 गते आउँदै हुन्छ। सम्पूर्ण दर्शकहरूलाई राज जेन्टलजीसँग यो हाम्रो साक्षात्कार भयो, के भन्नुहुन्छ सम्पूर्ण देश विदेशबाट हेरिरहने दर्शकहरूलाई,
अब मैले त भन्दै आएको त्यो हो, किन अब चाहिँ हामीले नेता बिग्रियो नेता बिग्रियो मात्र भन्छौँ होइन, तर हामी जनता पनि बिग्रिराखेका छौँ। किनभने एकचोटि जितेकोले हामीले जिताएका छौँ, तर उहाँहरूले काम चाहिँ गरिराखेको छैन। त्यसो भएको हुनाले अबको आउने चुनावहरूमा चाहिँ अलिक प्रगतिशील युवा नेताहरूलाई चाहिँ अगाडि बढाउनु पर्यो। यदि यो देशले साँच्चै निकास दिने हो भने पुराना दल, पुरानो चुनाव चिन्ह, पुराना नेतालाई होइन, अब नयाँ पार्टी र नयाँ नेताहरूलाई चाहिँ, उदयमान नेताहरूलाई चाहिँ एउटा जिताउने वातावरण हामीले बनाउनु पर्यो। र त्यसको लागि देश विदेशमा रहेका सबै हामी एक भएर साँच्चै नै यो देशलाई चाहिँ विकसित भएको, समृद्धितिर गएको चाहिँ हेर्न पाउने खालको एउटा चाहिँ हामीले बनाउनु पर्यो। त्यो खालको फेरि जो कोहीले जिताएर पनि भएन, सक्षम योग्य जो छन् उहाँहरूले हामीले जिताएर जान सक्यौँ भने यो देश बन्छ, देश त्यो सम्भावना रहन्छ होइन। जहिले हामी चाहिँ निराशामा बस्छौँ, निराशा होइन आशा हामीले राख्नुपर्छ र हुन्छ पनि। र यो जहाँसम्म लाग्छ मलाई अब कुलमान सरको यो टिमले होइन, उहाँमा चाहिँ एक किसिमको एकदम विभिन्न खालका होइन बौद्धिक सर्कलका नेताहरू चाहिँ अर्थात् व्यक्तिहरू चाहिँ यो पार्टीमा आएको हुनाले यो पार्टीले चाहिँ देशको हिजोका पार्टीहरूलाई चाहिँ विकल्प दिने एउटा पार्टी बन्छ। त्यसमा चाहिँ सबै जोडिदिन पनि म आह्वान गर्न चाहन्छु। र विशेष गरेर यो 14 गते चाहिँ दुई तिनवटा प्रोग्राम लिएर आउँदै हुनुहुन्छ कुलमान सरले। विशेष गुम्बाको एउटा प्रोग्राम छ, त्यहाँ प्रमुख अतिथि भएर आउँदै हुनुहुन्छ। त्यो गुम्बामा चाहिँ मेचीदेखि महाकालीसम्मका होइन सबै आउँदा रहेछन् त्यहाँ चाहिँ होइन पूजापाठ गर्नको बुद्धिस्टहरू त्यहाँ चाहिँ उहाँहरूले प्रमुख अतिथिको रूपमा बोलाउनु भएको छ।
बौद्धिस्टहरू?
र त्यो कार्यक्रम सकिसकेपछि हामीले 2:30 बजे चाहिँ लङ्गालीमा यहाँका बुद्धिजीवी, यहाँका पत्रकार, यहाँका सङ्घ संस्था होइन र धरानवासी बुवाआमा दाजुभाइ दिदीबहिनीहरूसँग चाहिँ खुल्लमखुल्ला एउटा अन्तर्क्रिया कार्यक्रम राखिएको छ। त्यहाँ पनि जोडिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु भने धरानको समस्याहरू के के छन् त र त्यसले कसरी समाधान दिन सकिन्छ त्यो कुराहरू पनि लिएर त्यहाँ चाहिँ हाम्रो अन्तर्क्रिया हुनेछ। र उहाँले भिजिट अघि भने भिजिट पनि गर्नुहुनेछ होइन। यहाँको कहाँबाट चाहिँ हामीले खानेपानी हुन त मेयर साहबले पनि सप्तकोशीको ल्याउने भनिराख्नु भएको छ, त्योभन्दा अगाडि सुरुङ मार्ग मार्फत पनि ल्याउने कुराहरू चलिराखेको छ। विशेष फोकस चाहिँ यसमा हामी गर्नेछौँ र हामीले त्यो कुरा नै राख्दैछौँ। अब के अरे तम्मरको पानी ल्याउने हो कि सप्तकोशी हो कि त्यसको बजेट के छ त्यसको अध्ययन गरेर चाहिँ मलाई जहाँसम्म लाग्छ सुरुङ मार्फत भएको भए चाहिँ दुई तिनवटा कुराहरू हुन्छ भन्ने लाग्छ। एउटा चाहिँ तपाईँको भेटार हुँदै मूलघाट पुग्दा लगभग 1 घन्टा लाग्ने रहेछ, तर यो 7-8 किलोमिटर मात्र छ यो सुरुङ मार्ग चाहिँ। यो सुरुङ मार्गबाट गयो भने चाहिँ धेरै पेट्रोलहरू जोगिने भयो नि त, त्यसले चाहिँ अब हाम्रै पैसा चाहिँ जोगिने भयो होइन। 8-10 मिनटमा हामी मूलघाट निस्किने भयौँ। त्यो सँगै खाने पानी ल्याउन सक्यौँ भने त्यो पानीबाट ऊर्जा पनि हामीले विद्युत पनि उत्पादन गर्न सक्ने रहेछौँ। त्यो चाहिँ बहुआयामिक र बहुउद्देशीय छ। तर त्यसको लागि चाहिँ जलधारलाई कति असर गर्छ गर्दैन होइन, त्यसको पनि अब विज्ञहरूलाई राखेर अध्ययन गरेर त्यो पनि गर्ने हो कि भन्ने पनि एउटा हाम्रो चाहिँ माग छ। र अर्को कुरा चाहिँ 33 केबी यो विद्युतले चाहिँ 15मा धेरै मान्छे मरिराखेको छ वार्षिक, त्यसलाई चाहिँ कसरी कहाँ सार्ने होइन, त्यसलाई प्राथमिकताका साथ हामीले राखेको छौँ होइन। यो कुराहरू उठाउन र त्यसको समस्या र समाधान दिने किसिमको चाहिँ हामीले एउटा उहाँलाई भेटेर चाहिँ कुरा राख्ने र निरीक्षण गर्ने भन्ने पनि छ। अब तपाईँको घोप्पा क्याम्पमा तपाईँको दिनमा 4-5 हजार बिरामी आउँछन्, जहाँ चाहिँ ठुल्ठुलो बिल्डिङहरू बनिरहेछ तर चल्न सकिरहेको छैन। समस्या के हो त्यहाँको, त्यसले कसरी समाधान दिने होइन। कम्तीमा उहाँ मन्त्री भएको हुनाले उहाँ स्वास्थ्य मन्त्री नभए पनि मन्त्रीमण्डलमा त कुरा राख्न सक्नुहुने भयो नि त। त्यो हिसाबले उहाँले त्यहाँ पनि भिजिट गरेर त्यहाँको समस्याहरूलाई समाधान गर्ने। र अर्को कुरा चाहिँ यो धरान चाहिँ एउटा शिक्षाको हब हो नि त। त्यसो भएको हुनाले यहाँका क्याम्पसहरूको, यहाँको अब पठन पाठनको सवालमा, यहाँको कसरी त्यहाँ चाहिँ सुधार गर्न सकिन्छ होइन। त्यसले गर्दा हामीले क्याम्पस प्रमुखहरूलाई पनि होइन, क्याम्पसका टिचर विद्यार्थीहरूलाई पनि त्यहाँ आउनको लागि आह्वान गर्न चाहन्छौँ होइन। राख्नु पऱ्यो नि त समस्या त पहिला। त्यसले गर्दा शिक्षा स्वास्थ्यमा जे जे यहाँ चाहिँ जस्तो समस्याहरू छ त्यसले समाधान दिनको लागि र यो हामीले 6 लाइनको बाटो पनि त्यतिकै अब रहेको छ, यसले अगाडि कसरी बनाउने त होइन। इटरीदेखि माथि जङ्गलसम्म त आयो तर धरानमा त बढ्न सकेका छैन। यो कुराले के गर्ने होइन, कसरी चाहिँ यसले चाहिँ हामीले समाधान दिन सक्छौँ। र तल तपाईँको लाङ्गाली छेउमा एउटा पुल जहिले भत्किरहन्छ क्या होइन, त्यसलाई चाहिँ कसरी त्यसको समाधान हामी खोज्न सक्छौँ। र हामीले सेउतिर लेउती बगेको छ दुईतिर धरानको बिचमा, धरानको छेउछेउ, त्यहाँ चाहिँ कसरी करिडोर बनाएर चाहिँ होइन हामी अगाडि बढ्न सक्छौँ र बस्तीहरूले जोगाउन सक्छौँ। हरेक साल बाढी पहिरोले चाहिँ होइन घरहरू बगाउने स्थिति बन्छ त्यहाँ छेउछेउका घरहरू, त्यहाँ चाहिँ एउटा करिडोर बनायो भने बाटो पनि हुने होइन, त्यहाँको बस्ती पनि हामीले जोगाउन सक्ने, ती सबै कुराहरूलाई चाहिँ एउटा प्याकेजमै लिएर चाहिँ उहाँहरूलाई राख्नको लागि पनि 14 गते चाहिँ सम्पूर्ण धरानवासी बुवा आमा दाजुभाइ दिदीबहिनीहरू चाहिँ उपस्थित भइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद।